मलाई यसरी दैविक शक्ति रहेछ भनेर चाहिँ 13 वर्षबाट थाहा भएको हो।
के देवी आएको?
मलाई चाहिँ खाँडा देवी, हाम्रो रामेछाप स्थित खाँडा देवी, हजुर खाँडा देवी भगवती आउनुभएको, उहाँले कृपा गर्नुभएको भनौँ।
ए खाँडा देवी, हजुर हजुर।
बर दुबईमा पनि आसन छ, म दुबईमा पनि जाने आउने पनि गर्छु होइन। धेरै अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका, अब जति पनि परदेशमा हुनुभएको भक्तहरू पनि कनेक्टमा हुनुहुन्छ होइन, मसँग कनेक्टमा हुनुहुन्छ। म जन्मेको 3 महिनादेखि 14 महिनासम्म चाहिँ यो शिरले चाहिँ यो पुच्छर यसरी जोडिएको थियो अरे। अनि 7 वर्षको हुँदा चाहिँ मेरो पुरै शरीरको छालाहरू फेरेको, अब पुरै घाउ खटिर पिपहरू आएर होइन। 19 वर्षमा चाहिँ मलाई डक्टरले पेपरमै लेखेर दिनुभएको छ सेकेन्ड स्टेपको क्यान्सर भनेर पाठेघरमा। हामीलाई डक्टर पनि चाहिन्छ, धामी पनि चाहिन्छ, माता पनि चाहिन्छ होइन, हरेक कुरा। अब जस्तै पढाइकै सिलसिलामा पनि हामीलाई साइन्स पनि चाहिन्छ, म्याथमेटिक्स पनि चाहिन्छ, नेपाली इङ्ग्लिस सबै चाहिन्छ। अब त्यसरी भूमिहरू बिग्रिँदा, कुलहरू बिग्रिँदा, पितृहरू बिग्रिँदा चाहिँ मान्छेहरूले धेरै दुःख कष्टहरू पनि भोगिरहनु परेको हुन्छ। पाकिस्तानीहरू पनि छ होइन, इन्डियनहरू, अनि प्रायः मेरो क्रिस्चियन भक्तहरू पनि हुनुहुन्छ त्यहाँ चाहिँ म्याक्सिमम होइन।
ए ए ए ए
जस्तै एउटा मिसनमा गएको आर्मीहरू जस्तै हो होइन। अब उहाँहरूको चाहिँ बन्दुकको गोली पड्केको देखिन्छ, हाम्रो चाहिँ मन्त्र र तन्त्र विधि पड्किने हो। त्यहाँ कतिखेर कहाँबाट हान आउँछ, कतिखेर कहाँबाट बान आउँछ, आफ्नै गुरुबाट पनि त्यो चलेको हुन्छ कि। यो चाहिँ हामी चाहिँ मिसनमा जाँदैछौँ अहिले चाहिँ।
ए।
भूत प्रेत वायु पिशाच जहाँ देउता त्यहाँ भूत हुन्छ भन्छन् होइन। अहिलेसम्म मैले मेरो जोखाना हेरेको यति लाग्छ भनेर भनेको छैन होइन। र अर्को कुरा चाहिँ यो पूजा गरेको यति लाग्छ पनि मैले भनेको छैन।
अब हिजो परम्परा पालोमा साङ सेर्गेम गर्ने, आफ्नो देवी देउरालीलाई कसरी पुकार्ने, कसरी चाहिँ अब मान्ने, कसरी अब त्यो गर्ने, कुनलाई धुप धँगार दिने, कुनलाई अब त्यसलाई बत्ती बाल्ने भन्ने कुराको लागि हामीले यो काम गरिरहेको छ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आदरणीय दर्शक महानुभाव नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलो मिडिया नेटवर्क। दर्शक महानुभावहरू, आज भने हामी अलिकति फरक विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँहरू माझ भिडियो सामग्री पस्किने क्रममा छौँ र आज चाहिँ हामी अलिकति धार्मिक विषयलाई लिएर जोडेर चाहिँ यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। मसँग हुनुहुन्छ यहाँ अनिता माता हुनुहुन्छ, अनिता मोक्तान, र उहाँसँगको कुराकानी हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। विशेष गरी यो धर्मसँग जोडिएका कुराहरू र उहाँले विगतमा कति समयदेखि चाहिँ यसरी आफ्नो भक्तिभाव गर्दै आइरहनु भएको छ र उहाँमा के कस्तो शक्ति रहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइरहेको छौँ। यसको साथै आज उहाँहरू चाहिँ एक हप्ताको लागि गुफा बस्न जाँदै हुनुहुन्छ, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। सबभन्दा सुरुमा चाहिँ हामी उहाँलाई स्वागत गरौँ। माताजी, स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, धन्यवाद। हजुर ठिकै छु।
अब अहिले चाहिँ हाम्रो यो पहिलो कुराकानी, पहिलो भेट भएको कारणले गर्दाखेरि र दर्शकहरूलाई पनि अलिकति सुरुमा यो जानकारी दिनु आवश्यक पनि छ।
हजुर हजुर
हजुरलाई अहिले अनिता माता भनेर चिनिन्छ है, यो यसरी माता भएर बस्नुभएको चाहिँ कति भयो र तपाईँमा चाहिँ के शक्ति आएको हो, त्यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
हजुर। मेरो चाहिँ यस्तो छ सर, सबभन्दा पहिला चाहिँ मलाई यसरी दैविक शक्ति रहेछ भनेर चाहिँ 13 वर्षबाट थाहा भएको हो।
हजुर
र थाहा हुँदा पनि त्यो समयमा चाहिँ हाम्रो परम्परामा चाहिँ छोरी मान्छेलाई देउ शक्ति आएको त्यति प्रचलन, त्यो कुराहरूलाई चाहिँ कसैले पनि विश्वास नगर्ने।
हजुर
र विश्वास नगर्दाको क्रममा चाहिँ अब त्यो बेलामा चाहिँ मलाई चाहिँ हजुरको चाहिँ यो मास हिस्टोरिया होइन, अनि म होस्टेलमा बसेर पढ्थेँ, अनि होमसिक भयो भनेर मलाई त्यतैतिर डक्टरतिर नै लानुभयो। अनि त्यस्तो उपचारहरू गरेको क्रममा मैले धेरै दुःख कष्टहरू पीडाहरू भोगेँ होइन। त्यसपछि पनि मलाई त्यस्तो कम्पा आउन, मलाई जुन देवी देवताको मलाई सपनामा दिइराख्नु भएको कुराहरू चाहिँ त्यो छुटेन, मलाई त्यो कम्पा आउन पनि छोडेन। र मलाई जे जे मलाई जुन सपनामा दिइराख्नु भएको ज्ञान गुणको कुराहरू भइराखेको थियो, तर त्यो कुराहरू मैले फ्यामिलीहरूलाई भन्ने बेलामा, कोही साथीभाइलाई भन्ने बेलामा अब यो त डर लाग्दो, यसको कुरा चाहिँ यो हावा होला, यो आफै त्यस्तो सोचेको होला भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब त्यसै त्यसै क्रममा मैले अब योभन्दा पहिलाको मैले होइन मेरो इन्टरभ्यूहरूमा पनि मैले भनेको छु।
हजुर।
र मलाई चाहिँ पाठेघरको क्यान्सरदेखि लगायत होइन धेरै धेरै रोगहरू चाहिँ देखा परियो। अब यो अहिले म 33 वर्षको भएँ,
ए अहिले तपाईँ कति वर्षको हुनुभयो? भनेपछि तपाईँ 13 वर्ष 20 वर्ष अगाडिदेखि नै तपाईँ, हजुर।
20 वर्ष अगाडिदेखि नै हजुर।
ए अनि बिरामी पर्नुभयो बिचमा?
अनि हजुर 13 वर्षमा चाहिँ मलाई अचानक म होस्टेल बस्ने क्रममा बेहोस भएँ। अनि बेहोस हुने क्रममा चाहिँ त्यसपछि चाहिँ मलाई कम्पा दिएर म चाहिँ देवी हो, मैले चाहिँ यो चेलीलाई यसरी रुझाएर आएको भनेर त्यतिखेर नै उहाँले के अरे वचनहरू चाहिँ त्यतिखेर नै दिनुभएको।
के देवी आएको?
मलाई चाहिँ खाँडा देवी, हाम्रो रामेछाप स्थित खाँडा देवी, हजुर खाँडा देवी भगवती आउनुभएको, उहाँले कृपा गर्नुभएको भनौँ होइन, उहाँको शक्ति मिलेको मलाई।
ए खाँडा देवी, हजुर हजुर हजुर
अब त्यही भएर चाहिँ अनि त्यो क्रममा चाहिँ कसैले पनि विश्वास गर्दैन थियो। आजभन्दा 20 वर्ष अगाडि छोरी मान्छेलाई कि चाहिँ आफ्नो वंशमा धामी झाँक्री माता हुनुपर्ने थियो, कि चाहिँ बना झाँक्रीले लाने एउटा चलन रहेछ त्यो बेलामा। अब त्यो पनि होइन, मेरो चाहिँ घरमा वंशमा कोही माता धामी पनि हुनुहुन्न थियो। अब त्यो नभएको कारणले कसैले पनि विश्वास गर्नु भएन। विश्वास नगर्नु भएको क्रममा म धेरै माता धामी डाक्टर इत्यादि मैले धेरै कुराहरू गरेँ, तर गर्दा गर्दा पनि मेरो केही पनि सिप नचलिसकेपछि चाहिँ अन्तिममा मलाई अब आमाले नै, भगवान्ले नै चाहिँ तिमी अब चाहिँ तिमीले केही वर्षको लागि चाहिँ तिमीले आफन्त कहाँ जाने आउने सबै कुरा इत्यादि तिमीले के खाने के नखाने भनेर मलाई 2 वर्षको लागि समय छुट्याइदिनु भयो। अब त्यो समय छुट्याइदिनु भएपछि म त्यो 2 वर्षसम्म चाहिँ म कहीँ पनि गइनँ, कसैको घरमा आवत जावत पनि गरिनँ। मैले भगवान्ले जे जे भन्नुहुन्छ त्यही अनुसारले मैले तपस्याहरू गरेँ। त्यसै क्रममा चाहिँ मलाई एकजना गुरुआमासँग भेट भयो मेरो। उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकको रुद्रमाया श्रेष्ठ, यहीँ हाम्रो भक्तपुर स्थित पुरानो ठिमीमै बस्नुहुन्छ। अनि उहाँसँग चाहिँ दियो बत्ती जुन मैले लिनको लागि चाहिँ उहाँसँग जुड्यो, अनि उहाँ मार्फतबाट चाहिँ मैले दियो बत्ती पनि लिएँ। र अहिले म यसमै निरन्तरता छु, 13 वर्ष भइसकेँ।
हजुर।
अनि मेरो बर दुबईमा पनि आसन छ, म दुबईमा पनि जाने आउने पनि गर्छु होइन।
दुबईमा?
हजुर, दुबईको बर दुबईमा पनि मेरो आसन छ।
ए
र पछिल्लो समयमा चाहिँ एकदमै यो हाम्रो इन्टरनेटले चाहिँ सजिलो पनि गराइदिएको छ, जस्तै टिकटकहरू, फेसबुकहरू होइन, अनि वाट्सएपहरू।
हो नि हो नि।
अब यसमा चाहिँ मेरो चाहिँ धेरै अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका, अब जति पनि परदेशमा हुनुभएको भक्तहरू पनि कनेक्टमा हुनुहुन्छ होइन, मसँग कनेक्टमा हुनुहुन्छ। मैले पनि अब के भन्छु भन्दा चाहिँ यो विषयमा चाहिँ कसैलाई यो देव शक्ति कृपा मिलोस् भनेर मिल्ने कुरा पनि होइन, नमिलोस् मेरो अङ्गबाट चाहिँ मलाई देवको कृपा केही पनि नमिलोस्, म गर्दिनँ भन्दा पनि यो पन्छिन्छु भन्दा पनि पन्छिन पाइँदैन।
हजुरको जन्मघर रामेछाप?
मेरो रामेछाप, मेरो जन्म चाहिँ शङ्खमूल सुकुम्बासीमै भएको, मेरो 2049 सालमा, 49 सालमा वैशाखको महिनामा चाहिँ शङ्खमूलमै जन्म भएको मेरो सुकुम्बासी टोलमा नै।
हजुर हजुर।
अनि त्यसपछि मेरो चाहिँ रामेछाप दिमी पोखरी, सुनावती गाउँपालिका, हजुर हजुर दिमी पोखरी,
सोनावती गाउँपालिका वडा नम्बर 2। ए हजुर। अनि जुन खाँडादेवी आएको कुरा गर्नुभयो नि हजुरले, त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर।
उहीँ रामेछापमा हुनुहुन्थ्यो कि यहाँ?
त्यतिखेर त म यतै, मेरो चाहिँ पढाइ चाहिँ यहाँ जोरपाटी बाहुनधारा बुद्ध एकाडेमी स्कुलमा भएको थियो।
हजुर।
अनि बुद्ध एकाडेमी त्यहाँ स्कुलमै म पढिरहेको थिएँ र म त होस्टेलै बसेर पढ्थेँ। त्यही क्रममा चाहिँ मलाई त्यसरी पहिलोचोटि बिहोस भएको, कम्प भएको र बगेको बेला चाहिँ त्यो बेला हो। तर मलाई चाहिँ जन्मजात नै के थियो अरे भने हजुरको यस्तो थियो अरे सर, अब म जन्मेको 3 महिनादेखि 14 महिनासम्म चाहिँ यो शिरले चाहिँ यो पुच्छर यसरी जोडिएको थियो अरे। अब मेरो अहिले 89 वर्षको हजुरबुवा हुनुहुन्छ अझै पनि होइन, मेरो मावलाको हजुरबुवाले चाहिँ भन्नुभएको मलाई, र जति जे कोसिस गर्दा पनि त्यो 3 महिनादेखि 14 महिनासम्म चाहिँ त्यो शरीर छुटाउन सक्नु भएन अरे होइन।
ओहो, 3 महिनासम्म।
अनि हजुर त्यसपछि फेरि मलाई मैले पहिला पनि भनेको छु, हेर्नु हजुरले पनि हेर्न सक्नुहुन्छ मेरो यो भागहरू चाहिँ यो पुरै कालो दाग छ। अनि 7 वर्षको हुँदा चाहिँ मेरो पुरै शरीरको छालाहरू फेरेको, अब पुरै घाउ खटिर पिपहरू आएर होइन। सपनामा चाहिँ मलाई सानैदेखि नै देखाउनुहुन्थ्यो, जस्तै अब सर्पै सर्पहरू धेरै, बाघै बाघहरू आउने घेर्ने, जङ्गलको बिचमा जाने, खोलाको बिचमा जाने एक्लै एक्लै होइन, त्यस्तो सपनाहरू चाहिँ मैले धेरै पटक देख्ने। अनि पछिल्लो समयमा म जब अलिकति आफ्नो उमेरहरू बढ्दै गएपछि चाहिँ हजुरको चाहिँ 28 देखि 42 समथिङको एउटा अर्धवैश्य आइमाईको रूपमा आउनुहुने, रातो बर्ख यस्तो ओढेर रातै कुर्ता सुरुवालमा आउनुहुन्थ्यो र उहाँले सबै कुरा मलाई भनिराख्नुहुन्थ्यो सपनामा, त आज यस्तो ठाउँमा गइस् भने तँलाई चाहिँ नराम्रो हुँदैछ र तेरो परिवारमा यस्तो घटना गर्दैछ। जस्तै पहिला पहिला चोरी डकैती पनि धेरै हुन्थ्यो गाउँघरमा होइन, जस्तै मेरो घरमा बेलुका चोरी लाग्दैछ भने मलाई दिउँसो नै भन्नुहुन्थ्यो कि, तर जहिले पनि समय चाहिँ यो हुन्थ्यो कि 3 देखि 5 बजेको समयमा भनिसक्नुहुन्थ्यो, यति बजे चाहिँ तेरो घरमा चोर प्रवेश गर्दैछ भने। अब मैले घरमा कोही कसैलाई त्यस्तो कुरा भन्यो भने यस्तो पागल कुरा नै सुनेर हुन्छ होइन। त्यही भएर मैले त सानै उमेरमा 13 वर्षको उमेरमा स्लिपिङ ट्याब्लेटहरू पनि धेरै युज गरेको छु मैले।
हजुर विवाहित हो?
म विवाहित हो, मेरो एक छोरा पनि छ, एक छोरी पनि छ, मेरो दुईटा बच्चा छ।
ए हजुरको? हजुर
तर मेरो पहिलो बच्चा चाहिँ मलाई जब हिस्टोरिया भनेर 15 वर्षमै बिहे भयो, अनि मेरो 16 वर्षमै बच्चाको जन्म भयो छोरीको होइन।
हजुर।
अनि त्यसपछि अब मैले यस्तै क्रममा चाहिँ अब धेरै कुराहरू भोगेँ। 19 वर्षमा चाहिँ मलाई डक्टरले पेपरमै लेखेर दिनुभएको छ सेकेन्ड स्टेपको क्यान्सर भनेर पाठेघरमा।
अब मैले त्यो बेला चाहिँ कसरी चाहिँ डक्टरले भन्नुभयो भन्दा खास मलाई चाहिँ 13 वर्षमा जब देउ उत्रेर आउनुहुने बेलामा चाहिँ तिमी 32 भन्दा पहिला चाहिँ बिहे दान गर्नु हुँदैन, 32सम्म चाहिँ तिमी चाहिँ एकदमै ध्यानमा बस्नुपर्छ, 32सम्मको तिम्रो आफूले तिमी जन्मिँदाको नक्षत्र अनुसार पनि तिम्रो चाहिँ त्यति धेरै राम्रो दिनहरू चाहिँ छैन, तिमीले चाहिँ धेरै दुःख कष्ट सङ्घर्षहरू भोग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ तिमीले 32सम्म चाहिँ बिहे नगर्नु, 32 पछाडिको दिनहरूमा बिहे गर्यो भने तिमीलाई शुभ हुन्छ भनेर भन्नुभएको थियो। तर त्यो कुरालाई त अब बाबा आमाहरूलाई पनि त दिगदार हुन्छ नि त, आज यो उपचार गर्यो भोलि त्यहाँ उपचार गर्यो, अब सबै गर्दा गर्दा पनि ठिक नभइसकेपछि अन्तिम विकल्प भनेको डक्टरले नै हाम्रो टिचिङ हस्पिटलमा हुनुहुँदो रहेछ, मैले डक्टरको नाम लिन चाहेन, उहाँ डक्टरले चाहिँ तपाईँको छोरीलाई यो डिप्रेसन भन्दा भन्दा जति औषधि गर्दा नभएपछि मास हिस्टोरिया हो, बिहे गरिदिनुहोस् ठिक हुन्छ भनेर भन्नुभएको रहेछ। त्यसैले चाहिँ मेरो बिहे भयो। अनि तर मैले फेरि म 25 वर्षको हुँदा छोरालाई जन्म दिएँ। अब यदि म 19 वर्षमा म क्यान्सर, म सेकेन्ड स्टेपको क्यान्सरै थियो भने आजसम्म मैले क्यान्सरको कुनै पनि औषधि खाएको छैन।
भनेपछि त्यो रिपोर्ट गलत थियो र त्यसो डक्टरले दिएको रिपोर्ट नै गलत थियो भन्न खोज्नु भयो।
अब मैले उहाँलाई गलत पनि भन्न चाहेन होइन।
भनेपछि अहिले तपाईँ स्वस्थ हुनुहुन्छ, ठिक छ, अब अहिले उपचारहरू त्यस्तो केही गरिरहनु परेको छैन।
म अहिलेसम्म चाहिँ पाठेघरको चाहिँ मलाई हजुर क्यान्सर, हजुर
18-19 वर्षको उमेरमा तपाईँलाई पाठेघरको सेकेन्ड स्टेपको क्यान्सर भन्ने पछाडि तपाईँले फेरि आफ्नो बच्चालाई जन्म दिनुभयो है,
हजुर। अब नर्मल इन्फेक्सन अब होइन, कहिलेकाहीँ पाठेघरको मुखमा थोरै घाउ इन्फेक्सन भन्ने कुराहरू त भइ नै हाल्छ, भइ नै राखेको थियो मलाई। र मलाई बिहे पछाडि चाहिँ छोरीको जन्म भएर छोरी 9 महिनाको भएपछि चाहिँ अचानक मलाई हजुरहरूको अगाडि मैले एउटा पापै बोलेँ, मलाई पिसाब फेर्ने ठाउँबाट चाहिँ नन स्टपली पिप र रगत बग्थ्यो। अब त्यो चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो, तैँले बिहे नगर, गरिस् भने तँलाई अब ज्ञानहरू प्राप्त हुन अलिकति गाह्रो हुन्छ।
त्यो चाहिँ तपाईँको दैविक शक्तिले त्यसो भनेको हो।
म चाहिँ त्यही भन्छु। अब
ठिक छ, भनेपछि तपाईँको अलिकति विगतको अलिकति सङ्घर्षको कुरा र अलिकति पीडादायी दुःखदायी कुराको विषयमा यहाँले भन्नुभयो।
हजुर अहिले म ठिकै छु।
अहिले ठिक छ तपाईँलाई? अब
पाठेघर सम्बन्धी चाहिँ मलाई अहिले खासै त्यस्तो समस्याहरू केही पनि छैन। बरु नर्मली रूपले अब अलिकति हामीलाई कस्तो भने अब एउटा हामी धर्मप्रति लागेपछि अब कहिले प्राय व्रतहरू भइरहेको छ, अनि अब कहिलेकाहीँ अब भक्तजनहरू भिड आइलाग्दा अब रातिको समयमा सुत्नको टाइमहरू खानाको टाइमहरू म्यानेज नभएको कारणले अब मलाई पाचन शक्तिहरूमा चाहिँ अलिकति समस्या छ र थोरै मेरो किडनीमा पनि समस्या नै छ।
हजुर
किनभने सानै उमेरमा मलाई धेरै एन्टिबायोटिकहरू युज गर्नुभयो। अब अहिले डक्टरले चाहिँ अब किडनीमा के कारणले चाहिँ त्यस्तो भएको भनेर मैले क्वेसन गर्ने बेलामा चाहिँ तपाईँले धेरै त्यो एन्टिबायोटिकहरू युज गर्नुभएको कारणले चाहिँ यसमा अलिकति साइड इफेक्ट भएको भन्नुभएको छ।
हजुर
म अहिले 5 वर्ष यता चाहिँ राइट किडनीमा मेरो अलिकति प्रब्लम चाहिँ छ अहिलेसम्म चाहिँ। तर पाठेघरमा चाहिँ त्यस्तो कुनै प्रकारको क्यान्सर चाहिँ 2 महिना अगाडि पनि मैले प्याप्सिन गरेर आएको छु। अब हजुरलाई म रिपोर्टै सहित पनि देखाउन सक्छु, मलाई त्यस्तो पाठेघरको क्यान्सर चाहिँ छैन अहिलेसम्म।
हजुर।
र मैले यो विषयमा बोल्दा बोल्दै मैले कुनै पनि डक्टरलाई गलत भन्न चाहेको पनि होइन। हामीलाई डक्टर पनि चाहिन्छ, धामी पनि चाहिन्छ, माता पनि चाहिन्छ होइन, हरेक कुरा। अब जस्तै पढाइकै सिलसिलामा पनि हामीलाई साइन्स पनि चाहिन्छ, म्याथमेटिक्स पनि चाहिन्छ, नेपाली इङ्ग्लिस सबै चाहिन्छ। अब त्यो समयमा एउटा अब भगवान्ले जे कुरा होइन उहाँले प्रश्न दिनुभएको थियो, तर माहौलहरू त्यो नमिलिसकेपछि त्यसको कुनै छल कपटहरू चाहिँ त्यहाँ पर्दाफास भएको हो भन्छु म चाहिँ।
अब अलिकति हामीले यो हजुरको परिचयात्मक विषयवस्तुसँग जोड्यौँ।
हजुर
अब चाहिँ हामीले ठ्याक्कै आम दर्शकहरूलाई चाहिँ एउटा के खुलासा गर्नुपर्छ भनिदिनु, जानकारी पनि दिनुपर्छ भने हजुरमा चाहिँ के कस्तो शक्ति छ र हजुरले के कस्ता चाहिँ उपचारहरू गर्नुहुन्छ र के कस्तो पूजा विधिहरू गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ खुलाउनु जरुरी छ।
हजुर
तपाईँले भन्नुभयो यहाँ धेरै मात्रामा भक्तजनहरू पनि आउँछन्, धेरै मात्रामा चाहिँ बिरामीहरू पनि आउँछन् भनेर भन्नुभयो।
हजुर
13 वर्ष त तपाईँले आसन नै लिएर बसिसक्नु भएको रहेछ।
हजुर आसन नै लिएको 13 वर्ष।
अब यति भनिदिनुहोस् कि तपाईँमा चाहिँ के कस्तो शक्तिहरू छ र के कस्ता बिरामीहरूको उपचार चाहिँ तपाईँले आफ्नो पद्धतिबाट विधिबाट गर्नुहुन्छ र गर्दै आइरहनु भएको छ।
यस्तो छ सर, हाम्रोमा चाहिँ बिरामीहरू चाहिँ एकै प्रकारको मात्रै आउनुहुन्छ भन्ने चाहिँ हुँदैन। कोही अब एकदमै कामेर आउनुहुन्छ, फेरि सबैजना काम्ने दैविक शक्तिले नै हुन्छ भन्ने पनि छैन। पछिल्लो समयमा धेरै मान्छेहरूको चाहिँ अब भनौँ न पारिवारिक मेलमिलापहरू नहुँदा होइन, अनि बिजनेसहरू डुब्दा र आफूले सोचेको जस्तो लाइफ सक्सेस हुन नसक्दा धेरै मान्छेहरू चाहिँ एन्जाइटीको बिरामीहरू होइन, डिप्रेसन भइदिने, अनि धेरै मान्छेलाई हार्ट एट्याक भइदिने होइन, यस्तो खालको बिरामीहरूलाई पनि कम्पहरू धेरै हुने, कम्पन हुने, सुगरले पनि कम्पन हुँदो रहेछ होइन। पछिल्लो समयमा मैले धेरै भक्तहरू त्यस्तो पनि भेटेको छु। र कतिलाई चाहिँ देउको कृपा, देउ शक्ति, जस्तै आफ्नो परपूर्वकालदेखि बाजे जुजु बाजे हजुरबुवाहरूको देउ कृपा पनि मिलेको छ। र मैले अब त्यसरी नै देउ कृपा मिलेकोहरू चाहिँ मेरो अहिलेसम्म 34 जना चेला चेली हुनुहुन्छ।
हजुर
मैले नै आसन दियो बत्ती दिएर उद्धार गरेको होइन, उहाँहरू हुनुहुन्छ, त्यसरी पनि मैले गरेको छु। र अर्को कुरा चाहिँ कसै कसै अब बच्चाहरूलाई बिरामी हुने त्यो पनि, र कतिको चाहिँ निसन्तान भएकोहरू पनि सन्तान जन्मेका पनि छन्। र अस्ति भर्खरै पनि मैले भनेको थिएँ 17 वर्षसम्म निसन्तान उहाँहरू डक्टरकोमा हजारौँ पटक धाउनु भएको र उहाँहरूले टेस्ट ट्युब बेबीको 21 लाख रुपियाँ खर्च गर्नुहुँदा पनि सन्तान नभएको पनि अहिले सन्तान हुनुभएको छ होइन, त्यस्तो पनि गरेको छु हजुर।
यो हालसालकै कुरा हो।
अनि कतिजनाको चाहिँ विदेशको भिजा नलाग्ने, त्यो बच्चाको अस्ति भर्खर मात्रै भात खुलाइ गरेको छ होइन, उहाँहरू यतै बस्नुहुन्छ बस्न चाहिँ। अनि त्यसपछि अब कति निसन्तान, कतिको श्रीमान श्रीमतीको मेलमिलाप नभएको, धेरै प्रकारको हुन्छ। मैले अब यो मात्रै गर्दिनँ कि मैले चाहिँ एउटा चिना बनाउँदिनँ होइन, चिना हेर्दिनँ मात्रै, नत्र हजुरको अब घर जग्गा कतिको जग्गाहरू बिक्री नभएको हुन्छ होइन, कतिको घर बनाएपछि मान्छेलाई धेरै ब्याड लकहरू लागेको हुन्छ। के कारणले त हजुरको पितृको चित्त बुझेको छैन कि कुलदेवताको चित्त नबुझेको हो कि आफ्नो इष्ट देवताको, आफ्नो थानी देवता मानी देवता सिमे भूमि होइन, धेरै मान्छेले अहिले भूमिलाई मान्न छोडिसक्यो। यो सिमे भूमि भनेको केही पनि होइन भन्न थालिसक्यो। मान्छे सबैलाई के चाहिएको छ त? मात्र सुविधा चाहिएको छ। जस्तै हजुरको हाम्रो गाउँ गाउँमा पनि सुविधा चाहिएको छ, हो हामीलाई गाडी साधन सबै कुरा चाहिएको छ, तर अब म चाहिँ यस विषयमा अलिकति चाहिँ मैले त्यो नराम्रो त भन्न खोजेको होइन, तर जहाँनिर हाम्रो नागको थानहरू हुन्छ होइन, भूमिको थानहरू, महादेवको थानहरू हुन्छ, तर तिनै थानहरू जस्तै हाम्रो घर कसैले आएर दोजोरले भत्काइदियो भने हामी कति रुन्छौँ त भने भगवानको पनि त एउटा वासस्थान हुन्छ नि, त्यस्तो वासस्थानहरू चाहिँ नभत्काइदियोस्। यदि भत्काउन पर्ने बाध्यता परेछ भने त्यसको साइडमा कुनै एउटा स्थान बनाइदियोस् भन्ने चाहिँ मेरो चाहना हो होइन। अब त्यसरी भूमिहरू बिग्रिँदा, कुलहरू बिग्रिँदा, पितृहरू बिग्रिँदा चाहिँ मान्छेहरूले धेरै दुःख कष्टहरू पनि भोगिरहनु परेको हुन्छ। अब त्यही कारणले चाहिँ उहाँहरू अब त्यस्तै धेरै धेरै प्रकारको जस्तै विदेशमा भिजा नलागेको अथवा विदेश गएर कोही मान्छे नेपालै फर्केर नआएको होइन,
त्यस्तोमा नि त्यस्तो शक्ति, दैविक शक्तिको प्रभाव हुन्छ, भिजा नलाग्नु, नेपाल नफर्किनु, त्यस्तो पनि।
भएको छ, धेरैजनाको भएको छ अहिलेसम्म चाहिँ होइन।
हजुर।
उहाँहरूले अब जस्तै मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, एकजना भाइ हुनुहुन्थ्यो, उहाँ खास उहाँकै लागि भनेर हेराउन चाहिँ आउनुभएको थिएन, उहाँको बच्चाको लागि भनेर आउनुभएको थियो। तर मेरो मनमा चाहिँ आमाले यो मान्छे विदेश जान लागेको भए पनि उसको चाहिँ आज चाहिँ उसको फ्लाइट हुँदैन, उसलाई भनिदियो, उसलाई उसको ग्रह दशा एकदमै नराम्रो चलिरहेको छ, ऊ जान सक्दैन, ऊ विदेश गएछ भने पनि उसको 8-9 महिनासम्म चाहिँ उसले सोचेको जस्तो केही पनि काम बन्दैन भनेर भन्नुभएको थियो होइन। म पूजा गर्ने क्रममा थिएँ, पूजा गर्दै थिएँ, तर उहाँ फोनमा एकदमै आतेर म मेन पावर जानुपर्ने के के भनिरहनु भएको थियो। पछि अनि उहाँको बच्चालाई फुकिदिएपछि मलाई के लाग्यो भने ओहो मेरो आमाले भन्नुभएको 2 शब्द उहाँलाई भनिदिए, उहाँले पनि होइन केही त सचेत हुनुहुन्थ्यो कि भनेर मैले चाहिँ भाइ कुन देश जान लाग्नु भएको भनेर सोद्धा चाहिँ उहाँले चाहिँ म चाहिँ क्रोएसिया जान लागेको भनेर भन्नुभयो। कहिलेको फ्लाइट भनेको आजै बेलुकाको भन्नुभयो। नरिसाउनु होला, मैले तपाईँलाई अट्काउन खोजेको त होइन, तर तपाईँको आज फ्लाइट हुँदैन भने दिदी टिकट आइसक्यो भनेर भन्नुभयो, एक्साइटेड भएर होइन। जानुहोस् तर तपाईँ जानुहुन्न, तपाईँ जानु भए पनि एकचोटि ग्रह दशा शान्ति गरेर जानुहोस्, तपाईँको 1 हप्तापछि मात्र फ्लाइट हुन्छ, आज हुँदैन मैले भनेको थिएँ। तर जानुभयो उहाँ, घरबाट बिदाबादी गरेर जानुभयो, उहाँ फ्लाइट भएन। नभइसकेपछि उहाँले बेलुका आउनु भएर उहाँको श्रीमतीलाई भन्नुभएछ मलाई माताले यसो यसो भन्नुभएको थियो। मैले उहाँलाई के पनि भनेको थिएँ, यदि हजुर आउनुहुन्छ भने आज दिउँसो 3 बजे आउनुहोस्, म हजुरको ग्रह दशा मेरो साधारण तरिकाले मेरो विधिले जे चल्छ म शान्ति गरिदिन्छु भनेर पनि मैले उहाँलाई भनेको थिएँ। तर उहाँको अब भ्याउनु भएन होला, समयले आउनु भएको थिएन। बेलुका आउनु भएपछि उहाँले मिसेसलाई भन्नुभएछ, त्यसपछि उहाँहरू के अरे भोलिपल्ट मेरोमा आउनु भएको थियो, ग्रह दशाहरू शान्ति गर्दै त्यसको 1 हप्तामा उहाँ फ्लाइट भएर जानुभयो। तर स्टिल 8-9 महिना भनेपछि 4-5 महिनासम्म उहाँले दुःख नै पाइरहनु भएको थियो। नेक्स्ट टाइम पनि उहाँको मिसेस चाहिँ यहाँ आउनु भएको थियो। हजुरले भन्नुभएको जस्तै भयो, क्रोएसियामा गएर उहाँको काम चाहिँ जस्तै पहिला एउटामा गऱ्यो, 18-20 दिन भयो, फेरि अर्कोमा गयो, त्यस्तै त्यस्तै भइरहेको थियो भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ 1.5 महिना अगाडि आउनु भएकोदेखि यहाँ आउनु भएको छैन, केही गरिदिनुहोस् न हजुरले भन्दै हुनुहुन्थ्यो।
ठिक छ। अब चाहिँ हामी हजुर
अनि हाम्रोमा यस्तो पनि हुन्छ सर, अब कस्तो भने मैले चाहिँ के भन्छ भने म आफूले मात्रै गर्ने विधि होइन, मलाई त यो एउटा देवीको शक्ति हो, नाग देवताको शक्ति हो, मेरो शक्तिले जे चल्छ, ध्यान दृष्टिले आमाले जे देखाउनुहुन्छ त्यो भन्ने हो। र मैले कतिपय कुराहरू चाहिँ हाम्रो अब ठुलो ठुलो पूजा जस्तै माङ्गलिक दोषहरू निवारण गर्नुपर्ने हुन्छ, अब पितृदोषको लागि त अब पितृ उद्धारको लागि भागवत बाहेक अरू विकल्प पनि हुँदैन होइन। अरू धेरै दोषहरू जस्तै कालसर्प दोषहरू हुन्छ होइन, अब धेरै ग्रह दोषहरूको पाठ लगाउनु पर्ने हुन्छ, जप गर्नुपर्ने हुन्छ, पूजा लगाउनु पर्ने हुन्छ। अब त्यस्तोहरूमा चाहिँ हामी चाहिँ हाम्रो पण्डित गुरुदेवहरू होइसिन्छ, म उहाँहरूलाई नै बोलाएर मेरो अर्को उतापट्टि चाहिँ यज्ञ मण्डप छ, यज्ञ मण्डपमा चाहिँ त्यस्तो प्रकारको पूजाहरू पनि लाएर अब भनौँ देश परदेश जहाँ हुनुभएको भक्तहरूलाई पनि अनलाइनबाट पनि यसरी पूजा गर्ने अब गरिदिने गरेको छु मैले चाहिँ।
भविष्य पनि हेर्नुहुन्छ यहाँले व्यक्तिको मिलेको छ अहिलेसम्म?
भविष्य पनि हेर्छु। अहिलेसम्म मेरै अगाडि आएर प्रायःको मिलेको छ।
भनेपछि कतिको मिलेको छ भन्न खोजेको?
अहिलेसम्म तपाईँले भन्नुभएको कुरा मिलेन भन्ने चाहिँ अब त्यति सुन्न परेको छैन है, अब अहिलेसम्म चाहिँ त्यस्तो सुनेको छैन मैले।
यसो अब अलिकति तपाईँको बर्दुबईमा रहेको आसनको विषयमा कुरा गरौँ है। त्यहाँ चाहिँ कसरी चाहिँ राख्न सक्नुभयो तपाईँले?
हजुर हजुर। त्यहाँ अब भन्नै पर्दा त एउटा मुस्लिम कन्ट्री हो होइन। अनि अरूले नै भन्नुहुन्छ तपाईँ कसरी त्यहाँ आसन चलाएर बस्नु भएको छ भन्नु। बरदुबईमा चाहिँ हाम्रो यति धेरै अत्याधिक नेपालीहरू हुनुहुन्छ कि त्यहाँ हजुरको इन्डियाबाट सबै पूजाको सामानहरू सप्लाई हुँदो रहेछ, नेपालबाट पनि हुन्छ अहिले चाहिँ होइन। अनि त्यहाँ चाहिँ हामीलाई कुनै पनि पूजाको सामानहरूको केही पनि कमी हुँदैन। र अर्को कुरा चाहिँ दुबईमा चाहिँ हजुरको दुबईको आबुधाबीमा चाहिँ सेकेन्ड पशुपति होइन स्थापना भइसकेको छ। अनि बरदुबईमा पनि शिवकै मन्दिर छ, अनि हाम्रो कृष्णको मन्दिर छ। अनि त्यसपछि दुबईमा चाहिँ धेरै यस्तो मन्दिरहरू भएको कारणले र त्यहाँ चाहिँ इन्डियनहरू पनि सबैजना हुनुभएको कारणले चाहिँ त्यहाँको राजाले खासै त्यस्तो यो धर्म त्यो धर्म मान्नु हुँदैन भन्ने त्यस्तो कुनै पनि गाह्रो नभएको कारणले बरदुबईमा मलाई अब भक्तहरूसँग नजिक हुन पनि सजिलो भयो र एउटा त इन्टरनेटको माध्यम पनि भयो। अब त्यहाँ पनि यसरी अब टिकटक मार्फतबाट हेर्नु भएर होइन, कतिले चाहिँ सुन्नु भएर पनि आउनुहुन्छ। र हाम्रो प्राय त्यहाँ भक्तहरू भनेको पाकिस्तानीहरू पनि छ होइन, इन्डियनहरू, अनि प्राय मेरो क्रिस्चियन भक्तहरू पनि हुनुहुन्छ त्यहाँ चाहिँ म्याक्सिमम होइन।
ए ए ए ए ए
अनि अरूले चाहिँ सोध्नुहुन्छ कि अनि क्रिस्चियन कसरी आउनुहुन्छ भन्नुहुन्छ, तर मान्छेलाई दुःख आपद विपद परेपछि त धर्म यो हो त्यो हो भन्ने कुरा हुँदैन। मान्छे त कालो पनि हुन्छन्, गोरो पनि हुन्छन्, अग्ला पनि हुन्छन्, होचा पनि हुन्छन्। भगवान सबै एउटै हो, रूप अनेक, मान्ने तरिका मात्रै फरक हो भन्छु म चाहिँ।
अब ठिक छ, यति कुराहरू गरिसके पछाडि चाहिँ अब ठ्याक्कै त्यो आज तपाईँको यो पूजा आजको विषय र आज गुफा बस्ने विषयमा प्रवेश गर्दाखेरि ठिक होला।
हजुर हजुर हजुर
के छ आज तपाईँहरूको तयारी? हामीले यहाँ देखिरहेका छौँ, गुरुहरू पनि हुनुहुन्छ है, अनि गुफा बस्न जाने भन्ने कुरा पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
र म दर्शकहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जति पनि आज हामीले माताजीसँग कुराकानीहरू गऱ्यौँ, यो विषयमा चाहिँ हामी आगामी दिनहरू पनि उहाँले गर्नुभएको भक्ति र उहाँकोले चाहिँ जति पनि समस्याको समाधानहरू गर्नुहुन्छ त्यो चाहिँ कतिको सत्य छ या साँचो हो या झुटो हो, कतिको चाहिँ पुरा भएको छ त भन्ने विषयमा उहाँसँगसँगै हामी भक्तजनहरूलाई पनि जोड्ने कोसिस गर्नेछौँ।
हजुर हजुर हजुर
त्यति भन्दै अहिले चाहिँ गुफा बस्न जाने जुन कुरा छ तपाईँहरू, त्यो बारेमा चाहिँ स्पष्ट बताइदिनुहोस् न, गुफा किन बस्न जाँदै हुनुहुन्छ?
हजुर हजुर। यस्तो छ, गुफा चाहिँ यस्तो हो, हामीले घरमा पनि साधना गरिरहेको हुन्छ, ध्यानमा बसिरहेको हुन्छ, सबै कुरा गरिरहेको हुन्छ। तर घरमा बस्दा चाहिँ अलिकति कस्तो हुन्छ भन्दा चाहिँ यो हाम्रो ध्यान चाहिँ घरमा बस्दा हुने बाहिर बस्दा नहुने र बाहिर बस्दा हुने घरमा बस्दा नहुने भन्दा पनि यो कस्तो छ भन्दा हाम्रो चाहिँ एउटा हाम्रो मास्टर गरेपछि होइन एउटा टोपी लाउने चलन त छ नि त। अब यसको पनि हाम्रो चाहिँ खास यही हो, हामीले यो पढाइमा लागिसकेपछि हाम्रो मास्टर गरेर चाहिँ हामीले मास्टर लेभल सकेपछि एउटा टोपी लाउनै पर्छ।
हजुर हो।
तर त्यसको लागि चाहिँ हामीले गुफा बस्नै पर्छ। तर सक्ने कति दिन, 5 दिन, 7 दिन, 11 दिन, 21 दिन, 1 महिना, 3 महिना, 6, अब कतिसम्म सक्नुहुन्छ अब त्यो अनुसारले हो। हामी चाहिँ 7 दिनको लागि जाँदैछौँ। र त्यसमा चाहिँ के के हुन्छ भन्दा चाहिँ हजुरको चाहिँ घरमा बस्दा चाहिँ अब एकछिन बच्चाले बोलाइदिने, एकछिन कसले बोलाइदिने, अब घरमा बसेपछि ए फलाना आयो ल चिया बनाइदियो, कहाँ जाने के जाने भन्ने सोचहरूले चाहिँ हामी चाहिँ एक ढुक्क भएर बस्न पाउँदैन होइन। र कतिपय कुराहरू चाहिँ हामीले घरमा बस्दा बार्छु भन्दा पनि बार्न नसकेको कारण सकिँदैन। र त्यसमा केही कुरा चाहिँ केही न केही त अब डिस्टर्बेन्सहरू आउँछ भनेर चाहिँ हामीले चाहिँ 7 दिनको लागि हामी घरबाट काहीँ कुनै मन्दिरमा या च्यान डाँडामा घाटमा कहीँ गएर चाहिँ हामी गुफा बस्छौँ। र हाम्रो जुन मास्टर लेभल गर्नुपर्ने ज्ञान विद्या खेल्ने हुन्छ त्यहाँ होइन, आफ्नो आफ्नो देव शक्तिले त्यहाँ भनेको चाहिँ जस्तै एउटा मिसनमा गएको आर्मीहरू जस्तै हो होइन। अब उहाँहरूको चाहिँ बन्दुकको गोली पड्केको देखिन्छ, हाम्रो चाहिँ मन्त्र र तन्त्र विधि पड्किने हो। त्यहाँ कतिखेर कहाँबाट हान आउँछ, कतिखेर कहाँबाट बाण आउँछ, आफ्नै गुरुबाट पनि त्यो चलेको हुन्छ कि। यो चाहिँ हामी चाहिँ मिसनमा जाँदैछौँ अहिले चाहिँ होइन।
ए
अब यो मिसनमा चाहिँ गुरुले पनि मेरो चेलाको चाहिँ कतिसम्मको जुक्ति, कतिसम्मको बुद्धि रहेछ र यस्तै गुरुले मलाई परीक्षा लिएको हो कि अरू कसैबाट हानबान आएको हो भनेर चाहिँ उहाँले पनि एउटा हामीलाई त्यो खालको चाहिँ एउटा बाणहरू छोडिदिनु भएको हुन्छ त्यसमा। र त्यो कुरामा चाहिँ हामी सक्सेस हुन सक्यौँ भने हाम्रो मास्टर लेभल सक्यौँ। र त्यो बेलामा चाहिँ हामी बेहोस भएको भएकै तर हामीले केही पनि गर्न सकेनौँ। हाम्रो देव शक्तिले जति दिनुभएको कुराहरूलाई चाहिँ त्यहाँ एउटा बाण आयो भने हामीले उति नै खेर फर्काउनु पर्ने हुन्छ। अब त्यसमा सकेन भने चाहिँ हामी चाहिँ अनसक्सेस, फेरि नेक्स्टचोटि गुफा बस्नुपर्ने हुन्छ।
तपाईँहरू अहिले
यसमा बसेपछि चाहिँ हामीलाई धेरै पहिलाको भन्दा पनि अझै पनि ज्ञान शक्तिहरू र आफ्नो नयाँ नयाँ विधिहरू धेरै कुराहरू चाहिँ फरक चाहिँ हुन्छ। यसैको लागि चाहिँ हामी बस्न जान लाग्यौँ लडाइँमा, मिसनमा हो।
तपाईँहरू एउटा लडाइँमा जाँदै हुनुहुन्छ, त्यो चाहिँ त्यहाँ चाहिँ के हुन्छ तपाईँहरूको? त्यहाँ चाहिँ विधिहरू प्रक्रियाहरू के के हुन्छ, के के गर्नुपर्छ त्यहाँनिर, के के अपनाउनु पर्छ तपाईँहरूले त्यहाँनिर गर्न हुने नहुने कुराहरू?
हाम्रो प्रक्रियाहरूमा चाहिँ हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण जस्तै हाम्रो 4वटा दिशा हुन्छ होइन।
हजुर।
अब हाम्रो तामाङमा स्यार्लो नुप्जाङ भन्ने हुन्छ। अब यो 4वटा दिशालाई चाहिँ आफ्नो कुन मन्त्रले पूर्वमा कुन राख्ने, पश्चिममा कुन राख्ने, उत्तरमा दक्षिणमा कुन गुरुहरू साक्षी राखेर चाहिँ आफूले त्यो 4 दिशालाई बाँध्न पर्यो जस्तै त अब मिसनमा पनि त पहिला त्यही हुन्छ, यो घेराभन्दा हामी बाहिर नजाउँ है, यसरी आयो भने यसरी गर्ने, त्यसको पोजिसन के हुन्छ त, कुनै बसेर कुनै उठेर फायरिङ गर्ने पोजिसन जस्तै हाम्रो पनि त्यही हुन्छ। अब हामीले ढ्याङ्ग्रो बजाएर पो त्यो बेला गर्नुपर्ने हो कि होइन, यतिकै ध्यानमा बसेर पो हामीले चाहिँ एकदमै आफूले केही पनि नगरेको जस्तो आँखा चिम्लेर बसेर पो त्यो बेलामा त्यो जुन आउने दुष्ट जे पनि छ त्यहाँ त हजुरको यस्तो हुन्छ नि त, भूत प्रेत वायु पिशाच जहाँ देउता त्यहाँ भूत हुन्छ भन्छन् होइन। अब त्यस्तो कुराहरू हरेक कुराहरूसँग चाहिँ लड्न सक्नु पर्यो। अब विशेष त वायु नै भनौँ, त्यो त हावाबाट फिल हुने कुरा हो, त्यो अदृश्य चिज हो, कसैले पनि देख्दैन र जुन जो चाहिँ त्यहाँ बसिरहेको हुन्छ उहाँहरूले मात्रै देख्ने हो। जस्तै स्वयं मैले देख्छु होइन, जस्तै यहाँ अहिले पनि यतिखेर पनि कोही घुमिरहनु भएको छ र म हजुरलाई देखाउन सक्दिनँ नि त, किनभने उहाँले भनिरहनु भएको छ अब यहाँ गयो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ भनेर। जस्तै हजुरसँग भेट्नु पनि मेरो एउटा संजोग सौभाग्य, किनभने उहाँकै कृपाले हो होइन। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो त्यो विधिमा चाहिँ 7 दिनसम्ममा चाहिँ हाम्रो प्रत्येक दिन चाहिँ हाम्रो देवी देउरालीहरूलाई अब कतिजनाले नजानेको पनि हुन्छ यसको विधि नियम पूजाहरू कसरी गर्ने हो त होइन, र आफ्नो घरभन्दा बाहिर गर्दा कसरी बुझाउने हो त भन्ने कुरा, जस्तै हाम्रो ब्राह्मण विधिमा श्राद्ध कसरी गर्ने, न्वारन कसरी गर्ने होइन, अनि मान्छेको चाहिँ अब लास्टमा सकेर किरे कसरी गर्ने भने जस्तै अब हामीले नजानेको कुराहरू चाहिँ हामीभन्दा अगाडिको गुरुहरूले चाहिँ हाम्रो बाजे बराजुले यसरी गर्दै आएको रहेछ, अब यो विधिले गर्यो भने तिम्रो साङसेर्गेम यसरी गर्ने हो र तिम्रो पूर्वको देउतालाई यसरी बुझाउने, पश्चिमको देउतालाई यसरी यो विधिले बुझाउने, उत्तर दक्षिणको देवी देउतालाई यो विधिले, अनि तिमीले धरतीलाई कसरी पुज्ने, तिमीले आकाशलाई कसरी पुज्ने भन्ने कुराहरू त्यहाँ सबै ज्ञान गुणको कुराहरू हुन्छ।
अलिकति मैले सुरुमै सोध्नुपर्ने कुरा चाहिँ यो जस्तै तपाईँले जुन यो विधिहरू गरिरहनु भएको छ यो चाहिँ खास कुन धर्मसँग जोडिन्छ?
हजुर। अब धर्म चाहिँ म के भन्छु भने अब यो म एउटा धर्मकै कुरा गर्नुपर्दा त म एउटा तामाङकै छोरी हो होइन।
हजुर।
अब तामाङको छोरी हुँदा त ए तपाईँ त बुद्ध धर्मतिर हुनुपर्ने भन्ने हुन्छ। अब यो चाहिँ म चाहिँ वन धर्मसँग नै जोड्छु। हामी जति पनि धामी माता जति पनि हुनुहुन्छ नि, अब हामी चाहिँ वन धर्मसँग नै जोड्छौँ।
खाँडादेवी मन्दिरमा चाहिँ कुन कुन समयमा जानुहुन्छ तपाईँ?
हजुर। खाँडा देवीमा चाहिँ म चाहिँ सकेसम्म वर्षमा दुईचोटि, एउटा चाहिँ हाम्रो सानो दसैँ भन्छ म अब चैते दसैँ, एउटा बडा दसैँमा चाहिँ म विशेष गरी जान्छु।
हजुर।
किनभने अब उहाँलाई त सबैले बडा महारानी नै भनेर मान्ने गर्नुभएको छ, त्यही भएर म विशेष चाहिँ जस्तै म दसैँमा जान नसके पनि तर म यो माघे सङ्क्रान्तिसम्ममा चाहिँ फेरि म दसैँको भाग भनेर आमालाई चढाउनलाई चाहिँ गएकै हुन्छु।
हो। ठिक छ। अब समग्र रूपमा आजको गुफाको विषय र तपाईँको विगतको र वर्तमानको विषयसँग कुराकानी गऱ्यौँ र एउटा कुरा चाहिँ के सोध्नु चाहेँ मैले भने अहिले चाहिँ अहिलेको समयमा आएर पनि माता धामी झाँक्रीमा विश्वास गर्ने र भन्ने किसिमको प्रश्नहरू पनि उठेको छ।
हजुर हजुर हजुर,
र अर्को कुरा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा अरू केही काम नपाएर चाहिँ एउटा व्यवसाय गरेको यो चाहिँ ठगी खाने भाँडो पनि हो भनेर कतिले भन्दै आइरहेका पनि छन्।
एकदम धेरै हो, त्यो त धेरैले भन्नुहुन्छ।
यो कुराहरू तपाईँले पनि आएका कुराहरू होलान्, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ र कतिपयले चाहिँ यसलाई पत्याउँदैनन् भने क्या?
हजुर हो। अब हजुर, अब म चाहिँ यो विषयलाई चाहिँ के भन्छु भने मैले अहिलेसम्म मेरो आफ्नो अनुभवमा चाहिँ म कुनै पनि ठाउँमा गएर म माता हो अनि यसरी मेरोमा आउनुहोस् भनेर मैले कुनै पनि भक्तलाई भनेको हुँदैन। र सबैलाई चाहिँ कस्तो हुन्छ भने भगवान्ले हिजो जन्मिताको दिनमै हाम्रो नक्षत्रमा चाहिँ जस्तै कोही किसान गरेर खेती गरेर खाने मात्रै किसानी मात्रै हुन्छन् र कोही चाहिँ कसै पनि छन् नि त। अब मान्छेले हत्या हिंसा गर्नु हुँदैन, प्राणी हत्या हिंसा त्यागौँ भन्ने कुराहरू पनि छैन, तर अब उसलाई चाहिँ कसै नै बनेर तिमी चाहिँ कसैको हत्या हिंसा गरेरै जाऊ, अब फेरि उसलाई फलिफाप नभएको भए उसकै छोरा अस्ट्रेलिया पुग्यो हुन्छ, क्यानाडा पुग्यो हुन्छ, लप्टन भएको हुन्छ, जर्नल भएको हुन्छ, कर्नेल भएको हुन्छ, हो कि होइन भन्नुहोस् न। अब यसमा पनि छ हो, ठगी धन्दा गरेर खानुहुनेहरू पनि छ, तर म चाहिँ कसैलाई यस्तो खालको भ्रम नफैलिउँ कि पहिला यति देऊ यति दियो भने तिम्रो काम बन्छ भन्ने कुराहरूमा अरूले भन्छन् होइन। तर मैले चाहिँ एउटै कुरो अहिलेसम्म कोही कसै भक्तजनहरूसँग पनि हजुरले जोडिएर कुरा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, हजुरले एकदमै जायज प्रश्न पनि गर्नुभयो। यो विषयमा मैले के भन्छु भन्दा चाहिँ पूजाको सामग्री उहाँ आफैले लिएर आउनुहुन्छ भने म लिस्ट बनाएर दिन्छु होइन। अहिलेसम्म मैले मेरो जोखाना हेरेको यति लाग्छ भनेर भनेको छैन होइन। र अर्को कुरा चाहिँ यो पूजा गरेको यति लाग्छ पनि मैले भनेको छैन, तर तपाईँको सामान यति लाग्छ, जस्तै म बाहेक अरू जस्तै पण्डित गुरुले गर्नु पर्यो, म गुरुलाई केही दक्षिणा त दिनै पर्यो, अब त्यसको बारेमा त मैले भन्नै पर्यो यस्तो कुराहरू। अब यसले गर्दा चाहिँ कतिलाई अब कम्पा आउँदा यस्तो गर्दा यो नाटक हो यस्तो हो धेरै कुराहरू भनेको छन्। मलाई पनि सुरु सुरुमा भनेको हो अब यो चाहिँ यस्तो हो, यस्तो खालको हो, काम गरेर खान सकिनँ, ठगेर खान थाली भनेर अब धेरैजनाले भन्नुभयो। अब टाढाकोले नभन्ने नै हो तर आफ्नैले भन्ने रहेछन् होइन। यस्तो कुराहरू चाहिँ मेरो अनुभवमा पनि धेरै नै छ। तर मैले कसैले आजसम्म तिमीले यति दियो भने मात्र तिम्रो काम बन्छ भनेर मैले भनेको पनि छैन। र यस्तो मैले धेरै मैले आफूले कर्मै गर्दा चाहिँ त्यस्तो चाहिँ नराम्रो खालको कुराहरू चाहिँ भोग्न परेको छैन। अब बाहिर बाहिर के भन्नुहुन्छ त्यो त म थाहा पाउँदिनँ होइन, तर कोही कसैलाई त्यस्तो चित्त नबुझेको छ भने मलाई आउनु भएर भन्न पनि सक्नुहुन्छ। अनि कसैले नराम्रो भ्रम नफैलाऊ, मैले डक्टरकोमा गएर गर्नुपर्ने उपचार मसँग गर्छु म भन्दिनँ। कसैलाई ब्लड क्यान्सर छ भने तपाईँ क्यान्सर हो तपाईँ जानुहोस् भन्छु। मेरोमा कति भक्तहरू आउनु भएको छ, मैले एकजना भाइलाई भनेको तपाईँलाई चाहिँ पत्थरी भएको छ, तपाईँलाई यो लागेको होइन भन्दा म आउँदा आउँदै बाटोमा मलाई फत्र्याक फत्र्याक भएको, मलाई पक्कै त्यो दो बाटोको के लाग्यो, उहाँ आफै धामी जसरी उहाँ आफैले भन्नुभयो होइन, भाइ तपाईँ जानुहोस् एउटा भिडियो एक्सरे गर्नुहोस्, बरु 800 रुपियाँ पैसा तपाईँसँग छैन भने मैले पैसाको धाक गरेको होइन, तपाईँलाई म पैसा दिन्छु, भिडियो एक्सरे गरेर आउनु, तपाईँलाई स्योरै किडनीमा पत्थरी छ भनेको उहाँले विश्वास गर्नु भएन होइन। अहिले उहाँ जापानमा हुनुहुन्छ त्यो भाइ होइन। अनि पछि उहाँले अनि त्यसपछि ल फुकेर त दिनु, ल म फुकेर त दिन्छु तर फुकेर तपाईँलाई कम हुँदैन भनेपछि भोलिपल्ट हाँस्दै आउनुभयो पेट समातेर होइन, के भयो भाइ भने तपाईँले भन्नुभएको मेरो चाहिँ अलरेडी स्टोनै रहेछ, मेरो किडनीमै पत्थरी भएको रहेछ भनेर भन्नुभयो। अस्ति भर्खरै हालसाल 2 महिना अगाडि मेरो एकजना चेलीकै, मेरो स्वयं चेलीकै छोरा होइन, उहाँको माइलो छोरालाई चाहिँ पेट दुख्यो पेट दुख्यो त्यति नबोल्ने होइन। अनि त्यसपछि चेलीले के भन्नुभयो, तपाईँसँग भएको जडीबुटी औषधि खुवाइदिनु न, अब मैले मेरै घरमा गर्दा अलि बच्चा बच्चीले अलि अटेरी गर्छन्, खुवाइदिनु न भनेर लिएर आउनुभयो। मैले के भने भने उहाँको चाहिँ पेटमा ठुलो समस्या भइसकेको छ, म यतिकै चाहिँ गर्दिनँ, पहिला डक्टर कहाँ देखाउनुहोस्, भिडियो एक्सरेको रिपोर्ट के आउँछ, केही गर्नु पर्दैन, एउटा भिडियो एक्सरे मात्र गर्नुहोस्, त्यसपछि त्यहाँ के देखिन्छ त्यो अनुसारले मात्रै म उपचार अगाडि बढाउँछु भन्दा उहाँको पनि त्यही दिन भिडियो एक्सरे गर्नुभयो। उहाँको चाहिँ पित्ताथैलीमा स्टोन भएर पनि हजुरको पित्ताथैलीभित्रै मासुहरू पलाएर चाहिँ आधी नै कुहेको, मसँग भिडियो नै छ होइन, फोटो पनि छ। अब यसरी चाहिँ म त्यही भएर अरूको भएको रोगलाई म निको पार्छु भन्न सकिनँ। भूत प्रेत पिचास लागेको, कुलदेवता बिग्रेको, पितृदेवता बिग्रेको, उहाँले नमानेको, सीमे भूमि नमानेको हो भने म एउटा, मैले उदाहरणको लागि म टिचर भएँ, मैले अरू कुनै भक्तलाई चाहिँ होमवर्क दिएर पठाउँछु, तपाईँको घरको देवी देवतालाई तपाईँले मान्नु भएन छ, पुज्नु भएन छ, तपाईँको बाजे बराजुले गर्नुभएको परम्परा तपाईँले गर्नु भएन छ, त्यही भएर तपाईँले यस्तो भोग्नुपर्नेछ, या अथवा म आफैले मेरो कुनै विधिले गर्नुपर्ने छ भने म गरिदिन्छु। जस्तै कसैलाई टुना मोहनी लागेको हुन्छ, औलाउने बौलाउने हुन्छ, त्यसलाई फुकाउने काम गरिदिन्छु, बिग्रिएको सम्बन्धलाई जोडाउने काम गरिदिन्छु र कसैको जानाजान सम्बन्ध बिगार्ने काम गर्दिनँ। अब त्यसैले होला सायद अहिलेसम्म भक्तहरूको गाली त्यति खान परेको छैन।
हुन्छ, अहिले लगाएर चाहिँ यो कुराकानीलाई हामी यहीँ थाती राख्दै अब तपाईँहरूको पनि उता जाने समय भइसकेको छ, त्यो गर्दै अब के छ मैले सोध्न छुटाएको अथवा हजुरले भन्न पर्ने केही छ हामी दर्शकहरूको लागि भनेर चाहिँ भन्न सक्नुहुन्छ।
हजुर हजुर। अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेसम्म भगवानको कृपा, आमाको शक्तिले उहाँहरूले अब भक्तजनहरूले पनि होइन एकदम धेरै साथ दिनुभएको छ, भगवान्ले पनि साथ दिनुभएको छ। मेरो पहिलाको इन्टरभ्यूमा पनि अब सबै भक्तजनहरूले चाहिँ तपाईँले यति धेरै दुःख चाहिँ लुकाएर हामीलाई खुसी दिनुभएको रहेछ। आजसम्म कति अब प्रत्यक्ष आउनुभएको भक्तहरूलाई पनि मेरो लाइफको अब कहानीहरू चाहिँ थाहा थिएन, म कसरी यहाँ यो स्टेजसम्म आएँ, कसरी माता भयो, कि माता हुन बाध्य कसरी भयो र कसरी चाहिँ म यो धर्ममै निर्भर भएर बसेँ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थिएन। अब त्यो इन्टरभ्यूहरूबाट थाहा पाउनु भयो र उहाँहरूले भन्नुभयो जस माता बन्न सजिलो रहेनछ, धेरै कुराहरू त्याग गर्नु पर्दो रहेछ भन्ने कुराहरू भक्तहरूले नै बुझिदिनु भएको छ। त्यही कुरामा चाहिँ एकदमै खुसी लाग्छ होइन। अनि त्यसपछि अब हाम्रो गुरुहरू हुनुहुन्छ, गुरुहरूले पनि हामीलाई धेरै साथ दिनुभएको छ। अब पछिल्लो समयमा चाहिँ म के भन्छु भने धेरैजनाले हो अब ढोङ्गी माता, ठगी माता यताउता भनेर कमेन्टहरू धेरैजनाले गर्नु पनि हुन्छ। अब कतिजनाको मैले कमेन्ट पनि देख्छु, तर मेरोमा त्यस्तो छैन। भोलि मैले कसैले नगर्नु पनि म भन्दिनँ होइन, त्यो त मान्छेलाई जे सोच आउँछ त्यही भन्ने त हो, भन्न सक्नुहुन्छ। तर आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो पितृदेवता, आफ्नो कुलदेवता, आफ्नो सीमेभूमि, आफ्नो इष्ट देवताहरूलाई चाहिँ सबैले मान्नुपर्छ चाहिँ म भन्छु।
हुन्छ, यहाँसँग यति कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि तपाईँसँग सम्बन्धित रहेर अन्य कुनै विषयवस्तुहरू हामीले चाहिँ दर्शकहरूमाझ र तपाईँको भक्तजनहरूमाझ पुर्याउनु पर्ने त्यस्तो भयो भने हामी जोडी नै रहनेछौँ।
हजुर,
यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, अब चाहिँ हामी तपाईँहरूलाई के जानकारी दिन गइरहेका छौँ भने अनिता मातालाई आज गुफा राख्नको लागि चाहिँ उहाँ रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 कामामा घर हुनुभएको मैते मोक्तान हुनुहुन्छ। उहाँसँग हामीले योभन्दा अगाडि पनि जनै पूर्णिमाको विषयमा चाहिँ सुनापति गाउँपालिकामै उहाँ गुफा बस्नुभएको थियो, अरूलाई गुफा राख्नु भएको थियो उहाँले अन्य चेलाहरूलाई। त्यो विषयमा त्यतिखेर पनि हामीले कुराकानी गरेका थियौँ। आज भने उहाँ रामेछापदेखि सुनापति गाउँपालिकादेखि यहाँ काठमाडौँमा अनिता मातालाई एक हप्ताको लागि गुफा राख्न भनेर आउनुभएको छ। यो विषयमा चाहिँ अनिता माताले पनि उहाँलाई गुरु मानेर चाहिँ बोलाउनु भएको छ। अनिता माता
हजुर हजुर।
हजुर
त्यसरी चाहिँ बोलाइसके पछाडि चाहिँ अब चाहिँ के के हुन्छ, यसको विधि, गुफा चाहिँ कसरी राखिन्छ, के के गर्नुपर्छ र किन राख्न लागेको हो यो गुफाको विषयमा चाहिँ भने, यो गुफा किन राख्न लागेको हो भन्ने विषयमा चाहिँ हामी गुरुसँग के कुराकानीहरू गर्नेछौँ। गुरु, स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
सुनापतिदेखि काठमाडौँ आउनुभयो है अनिता मातालाई गुफा राख्नको लागि।
हजुर हजुर।
अनि अब यो आज तपाईँहरूको तयारी के छ अनि के कस्तो विधिहरू अप्नाउनु पर्छ त्यो बारेमा बताइदिनुहोस् न।
आजका चाहिँ उहाँ छोरीलाई अब अनिता छोरीले अब घरमा बोलाउनु आउनुभयो है गुरु भनेर ल्याइसक्यो। ल्याएपछि अब उहाँ अनिता के अरे छोरीलाई पनि अब गुरुले अब गुफामा राखिदिनु पर्यो भनेर भन्यो। भनिसकेपछि म आएको हो। तर गुफामा के भने अब अलिकति आफू जानेको भए पनि अलिकति गुफामा त धर्मको लागि हामी बस्नुपर्ने भन्ने कुराहरू सोध भएर हामीले यो काम गरेको हो। तर म पनि उति साह्रो जानेको त होइन, तर पहिलाको पुर्खाको अब चाहिँ पुर्खाको देखेको राही मैले अब भनिरहेको राहिरहेको अब गरेको छ। र हामीसँग कुनै अब ज्ञान हामीले ज्ञान प्राप्त पनि गर्न सकेको छैन होइन। उहाँ छोरीलाई के भने यो प्र्याक्टिस गर्ने मात्रै हो।
त्यसपछि यो एक हप्ता तपाईँहरू गुफा बस्दै हुनुहुन्छ है, एक हप्ताको गुफा बस्दाखेरि चाहिँ उहाँले के के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो बारेमा बताइदिनुहोस् न, अथवा यो चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ एक हप्ताको गुफा सम्पन्न हुन्छ?
हजुर हजुर। उहाँलाई त अब भनौँ न आफू हिजो परम्परा पालोमा साङ सेर्गेम गर्ने, आफ्नो देवी देउरालीलाई कसरी पुकार्ने, कसरी चाहिँ अब मान्ने, कसरी अब त्यो गर्ने, कुनलाई धुप धँगार दिने, कुनलाई अब त्यसलाई बत्ती बाल्ने भन्ने कुराको लागि हामीले यो काम गरिरहेको छ। अनि उहाँको के भने दिन दशा ग्रह हुन्छ, त्यो पनि अब धेरै अब त्यो होस् भनेर श्रेष्ठ होस् भनेर हामीले काम
हुन्छ। अब चाहिँ माताजीलाई मैले अलिकति थोरै सोध्न चाहेँ, उहाँलाई चाहिँ कसरी चिनजान हो तपाईँको, कसरी थाहा पाउनुभयो उहाँको विषयमा चाहिँ, र अहिले यहाँले चाहिँ तपाईँले चाहिँ उहाँलाई यहाँ बोलाएर चाहिँ यसरी गुरु मानेर गुफा बस्दै हुनुहुन्छ?
यस्तो हो, अब भन्नै पर्दा हामी नाताले आफ्नै मान्छे पनि हुनुहुन्छ उहाँ, मेरो ठुलो बुवा साइनो पर्छ होइन।
हजुर।
अर्को कुरा चाहिँ अहिलेसम्म हाम्रो सुनापति गाउँपालिकामा जति पनि हाम्रो बोनहरू धामीहरू उक्लिनु भएको छ, पहिल्यैदेखि उहाँले नै गुफा राख्दै आउनुभएको रहेछ होइन। अब मैले पनि सुनिआएको त्यही नै, र मलाई सपनामा दिनुभएको पनि आमाको अनुसार पनि उहाँसँग नै गुफा बस्दा चाहिँ तिमीलाई राम्रो हुन्छ भनेर भन्नुभएको भएर चाहिँ मैले अनि ठुल्बासँग चाहिँ मैले फोन मार्फत कुरा गरेँ। अनि गरिसकेपछि उहाँले चाहिँ म बुढेसकाल लागिसक्यो नानी, 70 वर्षको भइसक्यो, अब म सक्दिनँ भनेर भन्नुभएको थियो। तर होइन ठुल्बा, बिन्ती छ, अब म पनि हजुरकै छोरी चेली हो, यति भए पनि गरिदिनु पर्यो भनेर भनिसकेपछि मैले रिक्वेस्ट गरेँ। र हाम्रो फेरि हाम्रो एउटा रिमठिम हुन्छ, हाम्रो चलन हुन्छ, गुरुको लागि हामी केही सगुन लिएर गुरुलाई लिन जानुपर्ने हुन्छ। अनि म हिजो गएँ गुरुको घरमा होइन, ठुलो बुवालाई सगुन लिएर गएँ र हिजो हामी सँगै गाडीमा हिजो राति 10 बजे मात्र आइपुगेको रामेछापबाट यहाँ। अब बाटोको अवस्थाहरू पनि त्यति राम्रो थिएन।
ए,
र अर्को कुरा चाहिँ अब गुफामा बस्दा चाहिँ अब ठुलो बुवाले अब भन्नुभएको अनुसार चाहिँ अब हामीले चाहिँ 7 दिनसम्म नुन पनि खान हुँदैन, अन्नहरू पनि खानु हुँदैन, फलाहार मात्रै गर्नुपर्छ भनेर भन्नुभएको छ।
व्रतै हुनुपर्छ।
र त्यो विधिमा चाहिँ धेरै ज्ञानहरू, शक्तिहरू चाहिँ कतिको चाहिँ मान्छे चाहिँ तन्त्र मन्त्र कतिको लिन सक्ने र त्यो तन्त्र र मन्त्रले कति चाहिँ अरूलाई कामहरूमा प्रभावित गर्न सक्ने भन्ने शक्ति, यो परीक्षा हो हाम्रो। मैले अघि नै भनिहालेँ, मिसन हो। अब यो मिसनमा हामी लड्नै पर्छ, अब डराएर रोएर कराएर
कतिको चुनौती हुन्छ यसमा?
धेरै नै हुन्छ। अब आमासँग बल मागेको छु, पुकार मागेको छु, अब नागदेवतासँग पनि बल मागेको छु। अर्को कुरा त अब ठुलो बुवा हाम्रो गुरु हुनुहुन्छ होइन, अब गुरुले नै सबै भनौँ न आफ्नो छोराछोरी जस्तै टिचरले पनि स्टुडेन्ट फेल होस् भनेर सोच्नु भएको हुँदैन, पासै होस् भनेर गर्नुहुन्छ। त्यही भएर अब स्टुडेन्टमा पनि भर पर्छ आफूले कतिको पढ्ने हो, ज्ञान अब ब्ल्याकबोर्डमा लेखेको कुराहरू कतिको टिप्ने हो भनेर।
हजुर,
अब म चाहिँ सकेसम्म यो मिसनमा फेल चाहिँ हुँदैन होला भन्ने चाहिँ होइन, म सकेसम्म पास गर्छु, कोसिस गर्छु, म पासै हुन्छु भनेर नै आमासँग चाहिँ मैले एउटा बल शक्ति मागेको छु। र अब गुरुसँग पनि शक्ति मागेर चाहिँ म बस्छु नै। म जति पनि उहाँहरूले भन्नुभएको छ जुन 7 दिनसम्म नुन खानु हुँदैन, अन्न खानु हुँदैन, केही खानु हुँदैन, म त्यो नियम पनि पालना गर्छु र म सकेसम्म पास हुने कोसिस गर्छु।
ठिक छ। अब हामीसँग त त्यस्तो अब दैविक शक्तिहरू त्यस्तो उता केही पनि छैन, जस हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छौँ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अनिता मातासहित जम्मा 5 जना उहाँहरू अहिले साँखुको वज्रयोगिनी मन्दिर प्राङ्गणमा आएर यहाँ गुफा बस्नुभएको छ र उहाँहरूलाई यो गुफा राख्नको लागि चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूले गुरु मान्नुभएको छ मैते मोक्तान जो झाँक्री हुनुहुन्छ, उहाँ गुरुले चाहिँ अनिता मातासहित 5 जनालाई यो ठाउँमा गुफा राख्नु भएको छ र उहाँहरू 7 दिनको लागि यो ठाउँमा बस्नुहुनेछ र 7 दिनपछि चाहिँ यो ठाउँबाट उहाँहरू जानुहुनेछ।